राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई द्रुतमार्ग फास्ट ट्र्याकको निर्माण कार्य निर्धारित समयमा सम्पन्न नहुने निश्चित प्राय देखिएको छ। आयोजनाको थपिएको समयावधि सकिन अब मात्र 11 महिना बाँकी रहँदा यसको भौतिक प्रगति भने 48% मात्रै सीमित रहेको छ। बाँकी छोटो अवधिमा 52% काम फत्ते गर्न असम्भव प्राय देखिएकाले सरोकारवालाहरूले आयोजनाको म्याद कम्तीमा थप 3 वर्ष बढाउनु पर्ने सुझाव दिएका छन्। निर्माण कार्यमा थुप्रै प्राविधिक र व्यवस्थापकीय जटिलताहरू थपिँदै गएका छन्, जसमा फर्सीडोलमा निर्माण गर्ने भनिएको टोल प्लाजा सवारी कर सङ्कलन केन्द्रको विस्तृत परियोजना प्रतिवेदन डीपीआर हालसम्म संशोधन हुन नसक्नुलाई पनि एउटा मुख्य बाधकका रूपमा हेरिएको छ। काठमाडौँ तराई द्रुतमार्ग आयोजना अन्तर्गत ललितपुरको खोकना क्षेत्रमा रहेको 6.5 किलोमिटर खण्डको जग्गा मुआब्जा र विवाद अझैसम्म सुल्झिन सकेको छैन। त्यस्तै फर्सीडोलमा निर्माण गर्ने भनिएको टोल प्लाजाको विषयमा पनि सरकारले हालसम्म कुनै ठोस निर्णय लिन नसक्दा यस खण्डको भौतिक निर्माण कार्य पूर्ण रूपमा ठप्प बनेको छ। यही नीतिगत र स्थानीय विवादका कारण आयोजनाको काम ठूलो मात्रामा प्रभावित भएकाले निर्धारित समयमै निर्माण सम्पन्न गर्न असम्भव देखिएको र आयोजनाको म्याद थप गर्नुको विकल्प नरहेको राष्ट्रिय योजना आयोगले जनाएको छ। काठमाडौँ तराई द्रुतमार्गको सुरुवाती बिन्दु ललितपुरस्थित खोकनाको 3.2 किलोमिटर क्षेत्रको विवादलाई थाती राखेर बाँकी खण्डको काम अघि बढाउने तयारी गरिए पनि हालसम्म उक्त खण्डको विस्तृत परियोजना रिपोर्ट डीपीआर संशोधन हुन सकेको छैन। परिमार्जित डीपीआर स्वीकृतिको प्रक्रिया रक्षा मन्त्रालयमै अड्किएर थन्किएको छ। यसअघि तत्कालीन सरकारको पालामा रक्षा मन्त्रालयले यसबारे आवश्यक निर्णयका लागि मन्त्रिपरिषदमा प्रस्ताव पठाए पनि मन्त्रिपरिषदबाट कुनै ठोस निर्णय हुन नसक्दा यो विषय अझै अनिर्णयको बन्दी बनेको छ। ललितपुरको खोकना खण्डमा विभिन्न प्राविधिक तथा स्थानीय समस्याका कारण अवरोध सिर्जना भए तापनि द्रुतमार्गका अन्य क्षेत्रहरूमा भने नेपाली सेनाले युद्धस्तरमा निर्माण कार्यलाई अगाडि बढाएको छ। आयोजना अन्तर्गत निर्माण भइरहेका जम्मा 7वटा सुरुङ मार्गमध्ये धेद्रे र लेनडाँडा सुरुङका दुवैतर्फका टनेलहरूको सफलतापूर्वक ब्रेक थ्रु भइसकेको छ। यसै गरी आयोजनाकै सबैभन्दा लामो 3.3 किलोमिटर दूरीको महादेवटार सुरुङ खन्ने काम पनि अहिले अन्तिम चरणमा पुगेको छ, जसको बायाँ सुरुङतर्फ 83% र दायाँ सुरुङतर्फ 72% निर्माण कार्य सम्पन्न भइसकेको छ। द्रुतमार्ग आयोजनामा रहने कुल 89वटा पुलमध्ये 85वटाको ठेक्का व्यवस्थापन भई कार्यान्वयनको चरणमा गइसकेका छन् भने बाँकी 4वटा पुल खोकना खण्डको विवादका कारण अझै ठेक्का प्रक्रियामा जान सकेका छैनन्। हालसम्म निर्माण कार्य सुरु भएका पुलहरूमध्ये 56वटाको जग खन्ने काम सकिएको छ भने 16वटा पुलको माथिल्लो बुट्टा सुपर स्ट्रक्चर समेत तयार भइसकेको छ। यसै गरी सडक निर्माणतर्फ 11 किलोमिटर सब बेस र 5 किलोमिटर सर्भिस लेनमा कालोपत्रे गर्ने कार्य सम्पन्न भइसकेको छ भने निजगढ इलाकामा इन्टरचेन्ज र टोल प्लाजा निर्माणको काम पनि तीव्र गतिमा अघि बढिरहेको नेपाली सेनाले जनाएको छ।